जसिताको चरित्रमा दाग लगाएपछि अनमोलको कडा जवाफ, स्वस्तिमा र साम्राज्ञीले मागे माफी। कान्तिपुर टेलिभिजनमा ओसिन सिटौलाले चलाएको it's my सोमा अतिथि बनेर पुगेका नायिका द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले नायिका जसिता गुरुङको तीनजना प्रेमी भएको भन्दै नाम नै तोकिदिएका थिए। यो कार्यक्रमलाई लिएर जसिताले सामाजिक सञ्जालमा आपत्ति जनाएकी छिन्। उनले फेसबुकमा एक स्ट्याटस लेख्दै आफ्नो बदनाम गर्न खोजिएको टिप्पणी गरेपछि स्वस्तिमा र साम्राज्ञीले माफी मागेका छन्। स्वस्तिमाले लेखेकी छिन्, म तिम्रो भावनामा चोट पुगेकोमा एकदमै दुखी छु। यो एउटा रमाइलो सो थियो र यो एकदमै आवेगमा भयो। तिमी मेरो राम्रो साथी हौ र फेरि पनि म सबै कुराको लागि माफी चाहन्छु। यस्तै साम्राज्ञीले पनि माफी मागेकी छिन्। उनी लेख्छिन्, हामीलाई एउटा ऱ्यापिड राउन्डमा राखिएको थियो र हामीले यसको परिणामलाई विचार गरेनौँ। तिमीलाई उपहास गर्ने हाम्रो उद्देश्य थिएन। म तिम्रो भावनामा चोट पुगेकोमा माफी चाहन्छु। त्यसैगरी नायक अनमोल केसीले पनि जसिताको स्ट्याटसमा प्रतिक्रिया जनाएका छन्। उनले लेखेका छन्, सम्मानित तिनैजना महिलालाई म आग्रह गर्न चाहन्छु कि रिल क्यारेक्टरमा भन्दा रियल क्यारेक्टरमा फोकस गर्नुहोला। यो सबैको सूत्रधार ओसिन सिटौलाले भने अहिलेसम्म माफी मागेकी छैनन्। जसिताले सोमा आफ्नो प्रसङ्ग हटाउनको लागि टेलिभिजन निर्माण पक्षलाई आग्रह गरिएको बुझिएको छ।